ओके 여러분, सो 환영합니다। र तपाईहरु चाहिँ नर्मली थम्बनेलबाट आइसक्नु भएको छ र केही कुराहरू थाहा पाउनु भएको छ होला। मेन चाहिँ आजको भिडियोमा रहेर चाहिँ कन्स्ट्रक्सन साइट सम्बन्धी हजुरलाई चाहिँ मैले जानकारी गराउन खोजिरहेको छु र कन्स्ट्रक्सन साइट भन्ने बित्तिकै धेरै कुराहरू हजुरले बुझिसक्नु भएको छ र अब यो कोरियाको कन्स्ट्रक्सन क्षेत्रमा अथवा कन्स्ट्रक्सन सेक्टरमा चाहिँ के के काम हुन्छ, कस्तोले चाहिँ काम गर्न सकिन्छ हैन, हामीले चाहिँ कस्तोले रोज्दाखेरि ठिक होला, यसको बारेमा चाहिँ नर्मल्ली हजुरलाई चाहिँ मैले यो भिडियोमा जानकारी गराउनेछु है त। सो जान्न चाहनुहुन्छ, कन्स्ट्रक्सन सेक्टरको बारेमा जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने हजुरले भिडियोलाई चाहिँ राम्रोसँग हेर्नुहोला र अन्तिमसम्म हेर्नुहोला। ओके, सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गर्न चाहे है त। अब कन्स्ट्रक्सन सेक्टर भन्ने बित्तिकै हजुरको निर्माण सम्बन्धी क्षेत्र भन्ने बुझ्नु पर्यो हैन, निर्माण क्षेत्र हो यो एउटा। अब यसमा चाहिँ तपाई कसरी गर्ने त नि काम भन्ने कुरा मेनली तपाई चाहिँ एक्टिभ हुनुपर्छ हैन, फिजिकल्ली एक्टिभ पनि हुनु पर्यो र माइन्डली पनि एक्टिभ हुनु पर्यो हैन। अब यो चाहिँ तपाईले नर्मल्ली कामहरू भनेको यहाँ पनि सबै थाहा पाइसक्नु भएको छ। कन्स्ट्रक्सन भन्ने बित्तिकै तपाईले सिमेन्टहरूको काम भयो, घर बनाउने काम भयो हैन, इँटा गाड्ने काम भयो र स्क्याफोल्डहरू फिक्स गर्ने काम भयो। यो नर्मल्ली गाह्रो पनि हुन्छ र एकदमै पैसा पनि हुन्छ यसमा चाहिँ। अब नर्मल्ली घर बनाउने, सिमेन्टहरू मिसाउने, ढलन गर्ने हैन, अनि इँटाहरू गाड्ने, स्क्याफोल्डिङ फिक्स गर्ने, अब ब्रिजहरू बनाउने, टनेलहरू निर्माण गर्ने, यो सबै केमा पर्छ, कन्स्ट्रक्सनमा चाहिँ पर्छ। अब यो कामको प्रकृति भनेको तपाईले हाइटमा काम गर्नुपर्ने हुन्छ हैन, त्यसमा चाहिँ हजुरले सेफ्टी ट्रेनिङहरू अनिवार्य लिनुपर्ने हुन्छ, किनकि उचाइमा काम गर्दाखेरि रिस्क चाहिँ एकदमै बढी हुन्छ। सेफ्टी गियरहरू लगाउने अनि कसरी लगाउने भन्ने बारेमा चाहिँ हजुरले ट्रेनिङहरू लिनुपर्ने हुन्छ। अब यो गर्मी जाडो केही नभनिकन सधैँभरि काम हुन्छ हैन, यसमा सिजन अफ सिजन भन्ने कुनै पनि हुँदैन। सो काम चाहिँ चलिरहेको हुन्छ, गर्मी होस् जाडो होस् जेसुकै होस् पानी परोस् हैन, यसमा चाहिँ मतलबै हुँदैन है त। अब तपाईले यो काम गरिरहँदाखेरि तपाईलाई चाहिँ रिस्क हुन्छ हैन, तपाईले त्यही भएर सेफ्टी गियरहरू चाहिँ अनिवार्य लगाउनु पर्ने हुन्छ है त। आफूले चाहिँ सेफ्टी गियरहरू आफ्नो केयर कसरी गर्ने भन्ने कुरा तपाईमा डिपेन्ड पर्ने कुरा भयो। नर्मल्ली कन्स्ट्रक्सन साइट भन्ने बित्तिकै हजुरले चाहिँ यो कुरा बुझ्न सक्नुहुने भयो। घर बनाउने कुरा भयो हैन, स्क्याफोल्डिङ गर्ने कुरा भयो, बिग टनेलहरू बनाउने, पुलहरू बनाउने हैन। जे होस् हजुरहरूले बुझ्दाखेरि नर्मल्ली सिमेन्ट बालुवाको काम गर्ने भनेर बुझ्दा पनि भइहाल्यो है त। ओके, ल अब यो सबै कुराहरू हजुरले बुझिहाल्नुभयो हैन। यसमा चाहिँ कमाइ चाहिँ राम्रै हुन्छ हैन, कमाइ राम्रो हुन्छ र काम पनि अलिकति कठिनाइ चाहिँ हुन्छ र तपाईलाई अब फिजिकली मजाले गरिरहनु भएको छ, पहिले गरिरहनु भएको छ यो क्षेत्रमा हैन, तपाईलाई चाहिँ गरिसकेपछि ज्यान त्यही अनुसारको हुन्छ, त्यो बनिरहेको हुन्छ कि त्यही अनुसार कामको प्रकृति अनुसार, त्यो भएर हजुरलाई सजिलो पनि हुन्छ हैन। त्यस्तै फिल्डको हुनुहुन्छ र तपाईँ कोरियन भाषा पढ्नुभएको छ भने हजुर चाहिँ कन्स्ट्रक्सन साइडमा जान सक्नुहुन्छ है। ल अब नर्मल्ली यो सबै कुराहरू भइहाल्यो। तपाईँ जानको लागि तपाईँले पहिला फर्म भर्दाखेरि त्यहाँ चाहिँ कन्स्ट्रक्सन सेक्टर भनेर दिएको हुन्छ, त्यो साइडमा हजुरले फर्म भर्न सक्नुहुन्छ। त्यो चाहिँ फर्म एप्लाई गर्ने कुरा रह्यो। अब यसमा खुलाउँछ खुलाउँदैन त्यो त पछि फर्म खोलिसकेपछि पक्कै पनि फेरि अपडेट गराउने नै छु। यदि खुलायो भने चाहिँ तपाईँले यसमा एप्लाई गर्न मिल्छ, तर अहिले चाहिँ बुझिराख्दा बेस्ट भयो हैन। अब के छ कसो छ भन्ने कुरा तपाईँले बुझ्दाखेरि चाहिँ बेस्ट भयो हैन। अब यो भइसकेपछि नर्मल्ली अब तलबको कुराहरू आइहाल्छ हैन। तलबको कुरा भनेको बेसिक भनेको हजुरको कति नै नभए नि 2 लाख प्लस हुन्छ हैन, बेसिक 2 लाख हुन्छ प्लस हुन्छ र ओभर टाइम गर्नुभयो अथवा तपाईँले जोखिम कामहरू गर्नुभयो भने चाहिँ फेरि त्योभन्दा बढी पनि हजुरले पाउनुहुन्छ। नर्मल्ली कमाउनु भयो भने चाहिँ जे होस् 3 लाखसम्म मजाले चाहिँ कमाउन सकिन्छ कन्स्ट्रक्सन साइडमा है। अब यसमा चाहिँ तपाईँलाई खान बस्नको लागि प्राय कम्पनीले नै दिने गर्छन् हैन। अब यसमा के कस्तो छ अब कम्पनी अनुसार डिपेन्ड गर्ने कुरा हुन्छ। नर्मल्ली हामीले यत्तिकै बुझ्दाखेरि चाहिँ कम्पनीले तपाईँलाई खान पनि दिन्छ र बस्न पनि दिन्छ है त, बस्न पनि दिन्छ र नर्मल्ली काम भएको बेलामा चाहिँ काम चलिरहेको हुन्छ र तपाईँलाई चाहिँ अब म काम यति बाहेक गर्छु अझै ओटी गर्छु भनेर चाहिँ काम भयो भने तपाईँले आफैले जोखिम लिनुभयो भने चाहिँ ओटी पनि पाउनुहुने भयो र ओटी अनुसारको तपाईँले स्यालेरी पनि पाउनुहुने भयो हैन। त्यो भनेको अब हजुरले गर्ने नगर्ने भन्ने कुरा तपाईँमा चाहिँ डिपेन्ड पर्ने कुरा भयो है। मेनली तपाईँले कन्स्ट्रक्सन सेक्टरमा काम गर्ने बित्तिकै आफ्नो सेफ्टी चाहिँ अनिवार्य आफूले चाहिँ अपनाउनु पर्यो क्या हैन, सेफ्टी आफैले गर्नु पर्यो। त्यो कुराको ख्याल कसरी गर्ने भन्ने कुरा चाहिँ हजुरमा डिपेन्ड पर्ने कुरा भयो है त। अब नर्मल्ली हजुरलाई कन्स्ट्रक्सन सेक्टरको बारेमा अथवा यो निर्माण क्षेत्रको बारेमा हजुरलाई मैले भनिसकेँ।
र तपाईँ चाहिँ फिजिकल्ली र मेन्टल्ली चाहिँ तयार हुनुपर्ने हुन्छ हैन, अलिकति एक्टिभ हुनुपर्छ। सो एक्टिभ भयो भने तपाईँले चाहिँ अब कसैको चाहिँ कस्तो हुन्छ भने तपाईँ काम गरिरहेको हुनुहुन्छ, यहाँ चाहिँ काम गरिरहेको मान्छेले मजाले काम गर्न सकिन्छ, किनकि त्यही अनुसारको बानी परेको हुन्छ हैन, अब शरीर चाहिँ त्यही अनुसारको खाटिएको हुन्छ। सो हजुरले यदि गरिरहेको कुरा चाहिँ राम्रोसँग गर्न सक्नुहुन्छ, तपाईँ नयाँ हुनुहुन्छ, नयाँ भएर त्यहाँ सिधै जानुभयो भने त तपाईँलाई के हुन्छ, गाह्रो हुन्छ हैन। पैसा त हुन्छ नहुने होइन, तर गाह्रो हुन्छ। अब आफूले जानेको छैन, बुझेको छैन, बुझेको कुरामा पो हात हाल्नु ठिक हुन्छ त, आफूले नबुझेको कुरामा चाहिँ हात हालेर बेकार किन लफडामा पर्नु हैन। सो त्यो भएर अब हजुरले आफूले विचार गर्ने कुरा रह्यो। र मेनली कस्तो हुन्छ त नि कन्स्ट्रक्सन साइट अथवा के हुन्छ त नि भन्ने कुरामा चाहिँ तपाईँलाई नर्मल्ली मैले जस्ट बुझाउन चाहेको मात्रै हो। ओके, ल अब आजको भिडियोमा रहेर मेनली छोटो मिठो हैन कन्स्ट्रक्सन सेक्टरको बारेमा चाहिँ मैले हजुरलाई पक्कै बुझाउने कोसिस गरेँ। आशा छ हजुरलाई भिडियो हेल्पफुल भयो होला। यदि भिडियो साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमा आज पनि भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ, तपाईँलाई यस्तै टाइपको कन्टेन्ट चाहिन्छ भने पनि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसको छेउमा रहेको मेन कुरा चाहिँ त्यो बेल आइकनलाई अल अप्सनमा राख्नुहोला। यदि राख्नु भएन भने हजुरलाई चाहिँ मैले भिडियो हाल्ने बित्तिकै तपाईँकोमा नोटिफिकेसन आउँदैन है त। तपाईँले अलमा राख्नुभयो भने हजुरकोमा नोटिफिकेसन आउँछ र तपाईँले तुरुन्तै भिडियो प्राप्त गर्नुहुनेछ। ओके, ल अब आजको बारेमा चाहिँ हजुरलाई नर्मल्ली यति कुराहरू नै भन्न चाहेँ। र अझै पनि तपाईँले यो भिडियो हेरिसकेपछि केही कमेन्टमा लेख्नुपर्ने छ अथवा केही नबुझेको कुराहरू छ भने पक्कै पनि हजुरले कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ। मैले फेरि त्यही अनुसारको भिडियो फेरि अर्को टपिकमा चाहिँ बनाउने कोसिस गर्नेछु है त। आजको लागि यति नै भन्न चाहन्छु। सबैजनालाई बेस्ट अफ लक, स्वस्थ रहनुहोला र नबुझेको कुराहरू चाहिँ मजाले सोध्नुहोला। ओके, सो फेरि नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सबैजनालाई बाई बाई।